ए यसरी।
गेम इन गरेपछि अहिलेसम्म
के हुँदैछ गाउँले हो, के हुँदैछ?
ओहो,
लाज लाग्दैन बुढो बाजे?
के को लाज?
के हो, बुवा नानीसँग पुरै मस्केर बसिरहेछ त यो उमेरमा।
अनि बुवा के भयो त अनि कहाँ मुस्किनु?
ल। अचम्म त्यही त।
मुख त अनि कानसम्म पुगेर च्यातिरहेछ त।
लेख्मीजी हेलो।
ओइ सिजलिङ।
त्यही। हजुर।
अनि हजुर चाहिँ कता मुन्टिसिएको नि?
होइन त अनि
हजुर कहाँ मुन्टी सेको रे हौ, सुन्नु भएन त्यहाँ।
म फ्राइडे सेलिब्रेट गर्दै अब घर जान लागेको होला। म अझ पनि बाहिरै छु।
आज मुभी।
आज फ्राइडे सेलिब्रेट गरिरहेको थिएँ, अब घर जान लागेको। मुभी नाइट हो आज बच्चाहरूसँग।
आज
गाइज, टिएमजी ग्याङहरूमा आज लाइभ हुन्न है। बच्चाहरूको भोलि छुट्टी छ क्या, त्यो भएर मुभी हेर्नुपर्छ बच्चाहरूसँग।
भिडियो नै अन छैन पनि।
अनि मलाई त्यो कस्तो उल्टो उल्टो पुल्टो पुल्टो सिकाउनु भएको अन्त गिफ्ट आएन, यस्तो यस्तो के के गर्नुपर्छ भनेर तपाईँ म चाहिँ नजानी सिकाउनु भयो।
हजुरले त यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनु भयो अरे त नि।
अँ, चुप्पा गर्दाखेरि कसरी गर्नुपर्छ भने विशाल उतापट्टि गएर एउटा चुप्पा हानिदिउ न प्लिज। एकचोटि गरेर देखाउँछ उसले। विशाल, उतापट्टि गएर एकचोटि चुप, एउटा चुप्पा प्लिज।
गरेर देखाउँछ नि ल। ल ल ल ल ल ल ल ल, come on, come on, come on, come on.
उहाँले जे पाइ त्यही के साह्रो रिसाएको रे, के रिसाएको?
लु हेरौँ है त। ए यसरी ए म्याच गर्नुपर्छ नि त लु अब। ए होइन, त्यो म्याच नगर्दा पनि
म्याच स्टार्ट गर, म्याच स्टार्ट गर।
ए ल ल ल।
ल।
ए हुन्छ,
अनि कता हुनुहुन्छ तपाईँ आज?
हजुर।
म तपाईँको मनमा।
ओहो।
ए तपाईँ त सन्सिताको मनमा पो। ए उफ, यहाँ त जिस्किनु पनि हुँदैन फेरि।
हमारा भाइ है ना ये। अभी सहनशील त बिचरा कम माया गर्छ मलाई। He was worried for me yesterday.
लास्टै।
मेरो युट्युबको कमेन्ट सेक्सन देखेर।
अँ
यत्तिको साह्रो चाहिँ हुनुपर्छ।
त्यही भनेको माया लागेर।
त्यस्तो टेन्सन लिनु पर्दैन क्या, त्यो त्यस्तै हो क्या। अन्त त्यसरी पुरा एक एक कमेन्टमा गएर त्यो सोचेर बस्यो भने त अन्त हुँदै हुँदैन नि।
तर पनि जस्तै
त्यस्तो नसोच्नु क्या तपाईँ, बारेमा मात्रै सोच्नु।
स्वामी दिदी भन्दैछ। रोहानी त ऊ माथि आइज नि त पनि, रोहानी पनि बुढो बाजेकोमा आइज त। रोहानी त बुढा बाजेकोबाट आइज त माथि।
रुवानी कहाँ हो? रुवानीसँग नबोलेको कति भयो?
ए अघि स्वामी भनेर मेसेज कता गरेर ताप बस्नुभयो उहाँ? मेरो मेसेज नि हेरेर यो हेरो जोइन मी रे, अब कसरी जोइन गर्ने खै?
स्वामी
यस्तो हुन्छ कि मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि
हान्ने हो रे। अँ हजुर।
के अरे
चुडेल आई चुडेल।
दिदी, miss you, I love you.
I love you too.
yes Vishal, yes yes yes. Oh no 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 Vishal no, चुप्पा गरेको हेर्न नमिल्ने रहेछ।
आज कताबाट बा
गाइस, सन्सिलकोमा एकचोटि सबैजनालाई ट्याप ट्याप गरिदिनुहोस् त। त्यो सन्सिलकोमा चाहिँ कालो बादल हटोस् अनि त्यो सन्सिल चुप्पा गरेर देखाउँछ क्या।
अँ अनि यता चुप्पा गर्ने।
त्यो जिन्दगीमा पनि कालो बादल लागिरहेको छ, यहाँ टिकटकमा पनि कालो बादल लाग्न थाल्यो त।
स्वामी, तपाईँ चाहिँ के क्यामेरा बन्द गरेर कहाँ हुनुहुन्छ?
सिजले मिस, तपाईँले मेरो आजको त्यो अघि एउटा सर्ट्स हालेको थिएँ युट्युबमा हेऱ्यो, त्यो केटीहरूको बडी पार्ट रेट गरेको वाला।
हजुर।
अब त्यो भनेको एउटा it's humour न, कस्तो नबुझेको यार।
नाइ
15-20वटा मेसेज आइसक्यो यार, कस्तो फोहोरी रे तपाईँ के के भन्दा यार, कस्तो र।
हेरेको छुइनँ है म त।
अर्को फोनबाट हेर्नु ल एकछिन विशाल, एकछिन एकछिन, अहिले होइन अहिले होइन।
आयो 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 आयो, ल गइहाल्यो नि।
ल
मान्छेहरूले जोक चाहिँ नबुझ्ने भनेको यार, के के चाहिँ हाल्नु म?
ठिकै छ त अन्त, तपाईँ फेरि फोन गरेको गरे गर्नुहुन्छ अनि।
अबदेखि अबदेखि त गर्दैन, अबदेखि त पुगिसक्यो, वाक्कदेखि प्याक्क न्याक्कै भइसक्यो। उनीहरूले मेरो सेन्स अफ ह्युमर बुझ्दैन त उनीहरूको प्रब्लम हो त्यो।
त्यो यस्तो हो कि तपाईँलाई के अरे,
म पनि फुल दिएँ, मैले पनि फुल दिएँ एउटा।
त्यो बडी पार्ट रेट गरेको वाला हो क्या, छोरी मान्छेहरूको कुन बडी पार्ट के भन्छ।
thank you very much Vishal Tamangji, thank you very much.
अब त्यो भनेको ह्युमरको कुरा हो नि। एकछिन न, त्यो विशालले चुप्पा हान्दाखेरि गाइस उतापट्टि एकचोटि ट्याप ट्याप गरिदिनु सबैजनालाई, यतापट्टि किस गरिदिएर।
विशालले चाहिँ चुप्प नहान्नु होला।
मैले चाहिँ हान्ने होला चुम्पा चाहिँ चुम्मा।
अरे के रे ऊ के रे हाम्रो विशाल तामाङजीलाई अलिकति शनि ग्रहले दशा लागिरहेको जस्तो छ कि जे भने पनि उल्टो बोलिहाल्ने
मैले नि हेरेको थिएँ अरे, जस्ट जोकिङ गाइस, त्यही भनेको आशिको बुझ्दै बुझ्दैन। दुई तिनवटा कत्रो टेक्स्ट छ त्यो भएर त।
It's okay no, के भयो त, के छ र त्यहाँ?
म त एक्सप्लेन त गर्दिनँ, गर्न त it's okay, I'm done and dusted हो।
अब एक्सप्लेन गर्नु भयो भने तपाईँलाई म गर्नु पर्दैन क्या।
न न ल
दिदी, मसँग बोल्नु, कति बोल्नु भएको, मसँग बोल्नु न।
चुप, तेरो बोयफ्रेन्डसँग बोल्न जान रोहानी त।
हजुर तिमीसँग बोल्दैछु त।
तहसिल के भएको चाहिँ के हो तपाईँलाई भन्दा जो केटीले पनि रिजेक्ट हान्छ यार। हिजो रोहानीले धरी रिजेक्ट हान्दा तपाईँलाई। ओ चुप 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 सन्सी खै खै समातेर।
म पो उताबाट गएर उतापट्टि जिताउ। अँ भएन भएन भएन, अलिक मजाले हामीले हेर्नु पर्यो।
भएन।
भएन भनेको अलिकति पोजमा बस्नु न। विशाल thank you.
फेरि लु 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 अब
अनि ठिक छ।
छिटो न उता हान्नु न जसले भए पनि।
लु जा फेरि भयो भयो, पर्दैन पर्दैन, अब फेरि कालो बादललाई देख्दैन।
बा कम्पिटिसन भएछ त अहिले हामी दुईजनाको।
केही छैन त त्यो भिडियोमा त, नर्मल छ त।
त्यही नर्मल टेक्स्टहरू।
के टेक्स्ट आयो?
वाकिङ फ्ल्याग रे छोडिदेऊ रे भन्दै बस्छ भनेर कस्तो इरिटेट हुनेहरू।
स्वामीजु स्वामीजु।
तँलाई जडिया त कुकुरको मुत खाएर आएको होइन रोहानी त भन् त।
तपाईँ पनि त्यस्तो मेसेज हाल्नु इरिटेट हुनुभएछ नि त।
ला ला, जेपेदी नबोल्नु न स्वामीजु, तपाईँ थाइल्यान्ड आए भए सहनशील दाजुलाई पनि लिएर ए दाजु होइन स्वामी।
दाजु नभन्, पोइ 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 पोइ
हेलो रोहानी, सहनशील, तिम्रो सहनशील दाजुलाई मात्रै लिएर जानु, हामी चाहिँ नभेट्नु।
दिदी दिदी पनि आउनु, दिदी पनि आउनु न।
दाजु नभन न।
म त दिदीलाई भने मिस्टर तामाङ स्वामीले भन्नु दिदी त कामहरू छ, अलिकति बिजी हुनुहुन्छ भन्दै हुनुहुन्छ त।
अँ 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 त्यो त हो।
त्यसैले त मलाई त दुई अब भाउजू भन्छु बरु मिस्टर तामाङको स्वामीको सँग बिहा गर्ने हो पछि।
इजी।
तिम्रो भिडियो चाहिँ अन गर न।
रोहानी भिडियो अन गर्न के अरे? ओ मिस सर म एकछिन छुट्टिएको ल, म घर गएको अब बच्चाहरू
कामबाट आएको भर्खर ए न एफेक्ट म गर्दिनँ।
हस् हस्,
कुदिरहेको छ, 9:30 भइसक्यो होइन।
ल ल ल ल, एकछिन सङ्कटा मन्दिर जानु कि
ल किन
मेरो क्यामेरा खोलिन दिदी,
दशा लगाइरहेको छ,
किन नि?
मेरो क्यामेरा खोलि आएन न।
दशा फुकाल्नलाई सङ्कटा मन्दिर जानु एकचोटि।
असली रूप देखिन्छ, असली रूप देखिन्छ अरे।
ओ रोहानी फिल्टर लगा, फिल्टर लगा रोहानी दारी जुवा झपक्कै देखिरहेको छ, फिल्टर लगा।
जानु जानु घर, अहिले घर गएर कल गर्नु।
रिस उठ्ने यति गोरी।
गो गो गो।
ल।
ला रुहानी, तिम्रो त अन्त यस्तो भयो नि त।
ओ म जित्छु क्या हो,
अँ बाहिर हुन्छ नि त कि आज
हजुर
म जित्छु क्या हो।
मुभी म्याच अरे। अनि सुन्नु न रोहानी, तिम्रो उयो नै आएन नि त, तिमी त ब्लर आइरहेको छौ,
के आएन, म बुझिनँ दिदी।
तिम्रो फेसै क्लियर आएको छैन। अँ गयो गयो।
भयो
ल गुड गेम, गुड गेम देखि।
कपाल कति उडेको हो, छ्या कति लामो को कपाल पनि
मेरो त कपाल काट्ने बेला भइसक्यो।
नकाट्नु न, लामो राख्नु न दिदी पनि लौ।
ला म राख्ने।
अँ अनि थाइल्यान्ड आयो भए यस्तो कस्तो भेट्न मन लागेको थियो।
मैले हानेको
अब दिदी कहिले आउनुहुन्छ भन्नु ल, दिदी आयो भने घुम्नुपर्छ।
ए, म आएँ भने त त्यहाँ कसैलाई यताउता, अब त्यहाँ त चिन्न त कोही पनि चिन्दिनँ, तर पनि कोही अब अरूलाई टाइम नदिए पनि अब सपोज हुन्छ नि त, भेटौँ यताउता भन्ने हुन्छ नि त, लाइक भ्युवर्स होला के होला, तर भेट्नु त भेट्छु सबैजनालाई। तिमीलाई त स्पेसली तिमीलाई नभेटिकन त म फर्किँदै फर्किँदिनँ।
कति रङ्ग म त मिस्टर तामाङ स्वामी त नेक्स्टमा आउनुहुन्छ नि, म त यस्तो ढुकढुक बच्चा घुम दे के भेट्नको लागि यहाँ स्वामी के दिदी।
पुरै पुरै।
तपाईँ बस्ने ब्याङ्ककमा बस्ने कता भन्नुभयो?
तिम्रो स्वामी चाहिँ खासमा को हो अब?
ब्याङ्ककमा आउने हजुर
तिम्रो स्वामी चाहिँ को हो खासमा अब?
मिस्टर तामाङ स्वामी।
अनि उहाँ
मिस्टर तामाङ स्वामीले त स्वामी स्वामी मलाई ऊ चाहिँ मेरो श्रीमानजु।
ला हो, त्यस्तो हो।
अँ अब श्रीमानजु पनि आउनु पर्यो भने जुनमा आउनुहुन्छ अरे।
कहिलेदेखि?
अब के गर्ने, जुनमा त जुनमाथि जाने होला। अब
आज तिमी लाइभ नआएको रानी?
आउँछु, भर्खर कामबाट आएको। आज मेरो 10 बजीबाट राति 10 बजीसम्म 12 घन्टा काम गरेर कन्डामा घाम लाग्ने गरी सुत्न पनि नपाएन भयो आज, नभन्नु न।
अहिले तिमी घरमा होइन कि काममा हो?
भर्खर अघि नै भर्खर घर आएर खाना खाएर अब अलिकति फ्रेस हुने होला नि। अनि लाइफमा अलिकति मेरो साथीलाई वेट गरेर राखेको छु।
ओके। सिजलिङ बहिनी धेरै माया अरे, धेरै धेरै माया। म पनि आज एकछिन यो उयो चार्ज भयो भने चाहिँ लगाएको मुभी हेर्नुपर्ने छ कि।
कति मन पराउनुहुन्छ मुभी हेर्न तपाईँलाई नि?
अँ मजा त लाग्छ नि, हेर्नु त पर्छ नि।
हेर्न त पर्छ, मलाई त कस्तो अल्छी लाग्छ।
मुभीमा त रमाइलो, मुभी त रमाइलो हो नि।
अँ मुभी त रमाइलो।
मलाई चाहिँ यस्तो अब
अब स्पाइडर, अँ भन न।
मलाई चाहिँ इन्डियनको त्यो मायाको मुभीहरू अनि नागिन मुभीहरू सिरियल मात्रै हेर्न मनपर्छ। कस्तो घतलङ घुत्लुङको
सिरियल त मन पर्दैन, तर बच्चा बेलामा साह्रै हेर्थेँ म पनि सिरियलहरू कि मलाई मन पर्दैन। पवित्र रिस्ताहरू भन्ने हुन्थ्यो नि गाइज, कस्तो आउँथ्यो नि कति धेरै।
प्यारको क्या नाम दो छ है त्यो त खुसी नभने मलाई त त्यो हेरेर वाक्कै वाक्कै म अगाउँदिनँ।
अहिले अब अर्को हिन्दी मुभी हेर्नु पर्नेछ, धुरन्धर पार्ट 2 पनि आइरहेछ, चलिरहेछ होइन, त्यो हेर्नु जानु मन लागिरहेको छ। पार्ट 1 त दामी लागेको थियो। कसले हेर्नुभयो, कस्तो छ भन्नुहोस् त कमेन्टमा। सिजलिङ तिम्रो फ्यामिलीलाई धेरै माया अरे, thank you. राम्रो छ, राम्रो छ, ल म पनि हेर्नु जान्छु। हाम्रो सनसिल सर त हुनुभयो त हौ, बोल्नुहोस् न।
अलि भोल्युम तल टाइपको छ है। होइन, रोहिणी बोलेपछि त म त बोल्ने ठाउँ नै हुँदैन मेरो।
सहनशीलता सहनशील श्रीमानज्यू त मेरो आवाज सुनेर नै बिहोस हुनुभयो होला, नबोलेको धेरै भइसक्यो त्यसैले होला मेरो मायामा
सनसिल श्रीमानज्यू अरे।
मेरो बोली नै बन्द हुन्छ कि वा बोल्नुभयो भने।
हराउनु।
के बोल्नुहोस्?
सहनशील श्रीमानज्यूलाई पाउन त भाग्यमानी हौ म त, एके पाइलटको बुढी बन्ने भएँ अब।
तिमी पाइलट नि हुन्छौ, पाइलट नि।
अँ म त्यहाँ चाहिँ मलाई पनि हावामाथि उडाउनु, मलाई पनि उडाउनु पर्छ नि फेरि देश विदेश नि दिदी।
तिमी नेपाल मात्र आऊ न, उडाइहालिदिन्छु।
तपाईँ त उडेको उडै हुन्छ त।
हावा छत मात्रै उडाउने न, बुढीलाई पनि कहिले काहीँ उडाउने,
उडेको उडे, उडेको उडे, उडेको उडे, उडेको उडे हो।
त्यही भनेको त।
कभी खुसी कभी गम एपिक रिभ्यू। अँ, मेरो स्टोरी हेर्नु न, कभी खुसी कभी गमको कस्तो हाँस्दा हाँस्दा म त कहिले पनि देखेको थिइनँ।
म त भाग्यमानी रहेछु दिदी, म त भाग्यमानी, म त कति कति भाग्यमानी रहेछु।
के के आउँछ।
स्वामी जस्तो दाजु अनि सिजलिङ जस्तो आफ्नै दिदी पाउँदाखेरि म त भाग्यमानी, साँच्चीकै भाग्यमानी रहेछु म त।
अनि उहाँ सहनशील सर जस्तै श्रीमानज्यू पनि भन न।
अब बिहा भएको छैन भन्छु नि, शरमको मनुष्य।
अब हुन्छ नि त, कहिले गर्ने अन्त बिहा चाहिँ?
बिहा त अब
उहाँको तपाईँले उहाँको डायलग एउटा सुन्नु नै भएको छैन उहाँले।
कुन चाहिँ?
ए दिदी, तँलाई रन्डा भन्ने है त्यो।
छ्या, त्यस्तो नबोल्नु न लाइफ, मेरो लाइफमा चाहिँ त्यस्तो नबोलिदिनु न प्लिज कि।
तपाईँले नै भन्नुभएको त अहिले नै।
अनि नबोल नबोल, अहिले भाग्नुहुन्छ उहाँ, कसम लाइभ एन्ड गरेर भाग्नुहुन्छ।
सरी सरी, अब श्रीमानजी यति लजाउने, अब बिहा गरेर कति लजाउने होला थाहा छैन अब।
त्यही त, उहाँले उहाँको एउटा स्पेसियालिटी छ कि उहाँले।
त्यही हो, त्यही हो।
कुन चाहिँ डाइलग अरे?
त्यही हो, अग्नि बोल्नु।
हजुर।
होइन, उहाँले अर्कै
उहाँले यस्तो, उहाँको एउटा ऊ छ कि, ठुलो सपना छ कि बच्चा पाउने। होइन, उहाँले भन्नुहुन्छ कि कहाँबाट बच्चा पाउँछ भनेर।
ए, नाइटोबाट।
ए, त्यो त मैले सुनेको थिएँ अस्ति, नाइटोबाट भन्ने होला त।
अँ।
अँ, कडा कडा कडा, ठिक छ ठिक छ।
हामी त अब यो म्याच नखेल्नुमै एकछिन कुरा गरौँ, यो सबै उयो हुँदो रहेछ क्या, ब्लर आउँदो रहेछ क्या, मजा आएन।
अँ, हटाइदिएँ म। इन गर्ने कसरी हो?
म पनि
एकछिन सक्नु न, 10 सेकेन्ड छ, अब आफै आफै हेर्नुहुन्छ।
इन पनि गर्नु आउँदैन। ए ए, ओके।
मलाई त छिट्टो त्यो नेपाल आउनु मन लागेको छ, नेपाल घुम्न कस्तो भतभती भएको छ दिदी।
भतभती, पुरै भतभती भएको छ। कहिले आउँछौ त नि?
अनि के गर्ने, बर्माका पुर्के मर्नै नसक्ने त्यो नेता, म के गर्ने? बर्माको त्यो नेता मर्नै नसक्ने, देश विदेश खराब भइदिएर पासपोर्ट पनि अहिले त पुरै फेरि गाह्रो भएछ पासपोर्ट बनाउन, के चाहियो के चाहियो के चाहियो भनेर वाक्क दिदी। मलाई छिट्टो
छवि र म त यस्तो गाइज, यस्तो रिल सेयर गर्छौँ कि छवि र म, मेरो रिल यस्तो हुन्छ, छविले यति पठाएको छ, अब हेर्नु बाँकी छैन। हेर्नु है संसिता, हजुर पनि हेर्नु, हामी हेर्नु न यसरी रिल सेयर गर्छौँ यसरी, मैले पठाएको अघि यो।
हाई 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 हेलो केही छैन।
फन्नी फन्नी रियल हो दिदी।
फेरि छविको पालो।
फन्नी रिल्स हो।
हँ?
फन्नी फन्नीवाला टाइपको हो।
अँ, हाम्रो त कुरा नै त्यही हो, रिल्स नै हो।
म पनि मेरो साथीसँग त्यस्तै सेयर गर्छु, त्यस्तो त्यस्तो केटा राम्रो त देख्ने नआउने, सेयर गरिदिन्छु फेरि।
म त हामी त त्यस्तो केटा राम्रो यताउति भन्ने होइन है, के अरे साथीहरूसँग।
दिदी, तपाईँ म नेपाल आयो तपाईँसँग म यस्तो फन्नी भिडियो बनाउनु पर्छ कि आमा छोरीको मुभी फन्नी गराउनु पर्छ यस्तो। सहनशील चाहिँ मेरो बुढो।
अहिले ठिकै छ।
सहनशील चाहिँ मेरो बुढो।
ए, तपाईँको कुरा सुने मेसेज छुट्यो कि मेरो यहाँ।
ल ल, म पनि अलिकति फ्रेस हुन्छु, म पनि झर्छु नि दिदी, बोल्दै गर्नु ल अब। अनि अब उड्छु अब।
ओके, बाई By by by.
ल ल, मेरो श्रीमान चाहिँ राम्रोसित बस्नु, त्यहाँ एरोप्लेन मात्रै नउडाउनु, कहिलेकाहीँ मलाई पनि उडाउनु, थाइल्यान्ड आएर मलाई पनि कहिलेकाहीँ उडाउनु माथि माथि हावाजहाजतिर एरोप्लेनमा।
हस्, हुन्छ।
ल ल ल, चुम्मा चुम्मा।
ल।
बाई, ल by.
Bye bye, see love you दिदी।
मेरो पनि।
बाई।
लभ you सहनशील स्वाम श्रीमानज्यू। जान्छु ल दिदी म।
ल ल ल ल।
ल ल ल ल ल ल ल ल।
हल्ला गरेर नि गयो। हजुरको चुम्मा कस्तो अरे? ल मेरोबाट।
यस्तो लाफा हानेर, अझ यसो दिदीबाट यस्तो यसरी यसरी गरेर लाफा हानेर दिनु।
एकछिन बोलिरहेको थिएँ नि त र अनि हल्ला हुन्छ भनेर ल यस्तो यस्तो अरे। हजुर।